जब मैले दर्शकको भोटको कारणले जितेँ, त्यसपछि हाम्रो देशको प्रधानमन्त्रीज्यूले पनि हेर्नु भएको रहेछ होइन, र आज उहाँले मलाई आफ्नो निवास बालुवाटारमा बोलाएर गिटार सरप्राइज दिनुभयो। एकदमै खुसी लागेको छ। मनैदेखि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम भूपेन्द्र खराल। दर्शक महानुभावहरू, एउटा सानो झोपडीबाट गीत गाउँदै नेपाल आइडलसम्म पुगेको र नेपाल आइडलमा पुगिसकेपछि करोडौँ नेपालीको मन जितेर नेपाल आइडलको त्यो तकमा आफ्नो हातमा पार्न सफल प्रिय भाइ करण परियार आज बालुवाटारसम्म पुगेका छन्। मेहनत र सङ्घर्ष गरेपछि अवश्य पनि सफलतासम्म पुग्न सकिन्छ भन्ने एउटा दरिलो उदाहरण मात्रै नभइकन अहिलेका पछिल्लो पुस्तालाई एउटा राम्रो इन्सपिरेसन, एउटा राम्रो चाहिँ यो एउटा उदाहरण पनि बनेको छ। र आज विशेष गरेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेटेको यो भिडियो पनि तपाईँहरू माझ म देखाउन चाहन्छु। करण परियार निकै चर्चित छन् सामाजिक सञ्जालमा। यति बेला हेर्ने हो भने करण परियार भन्दा अरू कसैको पनि भिडियो आउँदैन। उनको त्यो मेहनत र कडा परिश्रम, विशेष गरेर उनले सङ्गीतप्रति गरेको त्यो एउटा छुट्टै किसिमको योगदान त्यो आफ्नो ठाउँमा छ। आज एउटा मेहनतको फल प्राप्त मात्रै भएको छैन, उनीलाई एउटा सबैभन्दा ठुलो अचिभमेन्ट पनि प्राप्त भएको छ। लाखौँ दर्शकहरू, साना साना नानी बाबुहरूदेखि बुढा बुढा बा आमाहरूले पनि करण परियार भनेपछि अहिले सबैजनाले चिन्नुहुन्छ। वाह, कति राम्रो काम गरेको। बर्दियाको गाउँमा सानो एउटा झोपडीमा जो अति विपन्न परिवार, गरिब परिवार, बा आमाको आर्थिक अवस्था निकै कमजोर, दुई छाक खाना पनि हम्बे हम्बे पर्ने परिवारबाट नेपाल आइडलसम्मको यात्रा र आइडलदेखि आज बालुवाटारसम्मको यो यात्रा देख्दै गर्दाखेरि सायद सम्पूर्ण नेपालीलाई एउटा प्रेरणा पनि बनेको होला। हामीले पनि विशेष गरेर करण परियार भाइलाई निकै लामो समयदेखि साथ समर्थन गर्दै आएका छौँ। विशेष गरेर करण परियार भाइलाई आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले बालुवाटारमै बोलाउनु भएको थियो र उनी बालुवाटारमा भेट्न गइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा गिटार उपहार दिँदै भन्नुभएको छ, तपाईँको साङ्गीतिक यात्रा उज्जवल हुँदै जाओस्, प्रगति हुँदै जाओस्, तपाईँलाई धेरै धेरै शुभकामना भनेर एउटा देशको प्रधानमन्त्रीले आज एउटा गिटार उपहार दिँदै यतिसम्म शुभकामना दिनु पनि करण परियारको लागि निकै ठुलो कुरा थियो। अब यहाँ कतिपय साथीहरूले भन्नुहोला, प्रधानमन्त्रीले एउटा गिटार उपहार दिएर के चाहिँ गर्यो र भन्नुहोला। उपहार जतिसुकै सानो होस् या ठुलो होस्, त्यसको मूल्य अमूल्य नै हुन्छ। त्यसकारण एउटा गिटार मात्रै होइन, त्यो एउटा सन्देश पनि हो, त्यो एउटा प्रेरणा पनि हो। अब आउने नयाँ जेनेरेसनले सिक्नुपर्छ। अब नयाँ जेनेरेसनले पनि करण परियारलाई फलो गर्नुपर्छ र करण परियार जस्तै बनेपछि यो देशका प्रधानमन्त्री, राष्ट्रपति चाहिँ गृहमन्त्रीहरूले पनि बोलाएर व्यक्तिगत रूपमा शुभकामना दिन सक्नुहुने रहेछ, ठुला ठुला मान्छेले चिन्नुहुने रहेछ भन्ने एउटा यो उदाहरण पनि बनेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा छाडापन, उत्ताउला गीतहरू, उत्ताउला चाहिँ शब्दहरू प्रहार गरेर अलिकति भाइरल हुन खोज्ने ती व्यक्तिहरूको दिमागमा चाहिँ करण परियारले गरेको काम चाहिँ घुस्न जरुरत छ। तपाईँ हामी पनि एक करण परियारलाई एउटा करण परियारको प्रेरणा लिएर अगाडि बढ्न सक्छौँ। कोसिस गरौँ, कोसिस गर्ने कहिल्यै पनि हार हुँदैन। सायद करण परियार पनि यति बेला काठमाडौँमा एउटा सोफा हबमा सोफा कार्पेट डेलिभरी गर्दै बस्थ्यो होला, तर उनले हार खाएनन्। गोजीमा 5 रुपियाँ नहुँदा पनि उनी सङ्गीत कक्षासम्म पुगे, उनीले सङ्गीत सिके, उनीले आफूमा भित्र भएको मैले यही गरेर खान सक्छु र म यहीबाट अगाडि बढ्न सक्छु भनेर उनले चेतना राखे, उनले जोस जाँगर बढाएर अन्तत उनी नेपाल आइडल सिजन 5 को विजेता बने। तपाईँहरू सबैजनाले करण परियारलाई माया गर्नुहुन्छ भने कृपया यो भिडियो सक्दो सेयर गर्नुहोला। करण परियारका फ्यानहरू लाखौँ हुनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, करण परियारलाई असाध्यै माया गर्नुहुन्छ, हामीलाई थाहा छ। तपाईँहरूलाई म यो विशेष भिडियो यस कारण बनाउँदैछु, तपाईँ हाम्रा बच्चा बच्ची, तपाईँ हामी पनि करण परियार जस्तै बन्न सक्छौँ। कोसिस त गर्नुहोस्, एकपटक कोसिसै गर्नु भएन भने कसरी अगाडि बढ्नुहुन्छ? नमस्ते, जय नेपाल।